र आज धेरै पछि, एकदम लामो समयपछि हामी आज हाम्रो पूजन दाईको गाडी देखाउन जाँदैछौँ गाइज। अब पहिला गाडी यस्तो थियो सुरुमा। यो चाहिँ हाम्रो पूजन दाईको नयाँ बस, नयाँ बस गाइज, अनि बन्दैछ। अनि त्यसपछि बिचको टाइममा हामी हेर्न जाँदाखेरि यस्तो थियो। पहिला र अहिलेमा फरक देख्न सक्नुहुन्छ गाइज। पूजन दाई, भन्नु न केही, के भयो?
खुसी छु।
अनि अब चाहिँ कस्तो छ भनेर अब हामी हेर्न जाँदैछौँ गाइज है। हामी चाहिँ अब रिजर्भ गरेर हिँडिसकेको छौँ गाइज, हाम्रो पूजन दाईको गाडी। अब हाइलक्सबाट 4x4 डिलक्समा। ड्राइभरमा माइलो मोटर कुदाउँदै।
17 रुपैयाँले बढ्यो पेट्रोलको मूल्य। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ र डिजेलमा 25 रुपैयाँ मूल्य वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 216.50देखि 219 रुपैयाँ र डिजेलको मूल्य 204.50देखि 207 रुपैयाँसम्म पुगेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य 2010 रुपैयाँ पुगेको छ।
यस्तो छ अवस्था, सुतिरहेको थिएँ, यस्तो आउँछ फेरि। कहिलेको हो भोलि यो? ए, अहिलेको त होइन छ, होइन छ। म त कि हालैको हैछ भनेर आएको। ए, होइन छ, होइन छ, पहिलाकै हैछ क्या हो यो? मेरोमा ढिलो अपडेट भयो जस्तो छ बरु। जस्ट वाच भनेर देखाउँछ, देखाउन चाहिँ। यो हालैको त होइन होला पक्कै, अगाडि न यहाँ मान्छे त धेरै पहिला गएछ। ल ल, ठिक ठिक। म त कि फेरि तातो बढेछ भनेर एकदम टेन्सन लिइरहेको, धन्न होइन छ। गाह्रो छ, गाह्रो छ, कसरी के के गर्ने हो, गाह्रो छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम चखट ठिक छु गाइज। अनि उठेर फ्रेस भएर नुहाइधुवाइ गरेर खानासाना खाएर म चाहिँ एकदम जोस र जागरको साथ उठिसकेको छु गाइज। अनि उठ्ने बित्तिकै मेरो पछाडि चाहिँ मेरो यो इन्ड्युरो रेस खेल्दाखेरिको मेडल छ। अनि मेडलसँग पनि मेरो धेरै कथाहरू छ गाइज, जसमा त्यो पनि तपाईँहरूलाई म सुनाउनेवाला छु। कस्तो छ भन्दा लाइफमा मैले जितेको भनेको अहिलेसम्म दुईवटा मेडल, म यत्रो भएँ अहिलेसम्म जितेको चाहिँ मैले दुईवटा मेडल। 8 क्लासमा हुँदाखेरि भलिबल खेल्दाखेरि स्कुलमा जितेको थिएँ, त्यो मेडल कहाँ गयो कहाँ गयो केही थाहा छैन। अनि त्यसपछि चाहिँ बल्ल यो इन्ड्युरो रेस खेल्दाखेरि चाहिँ यही मेडल गाइज अहिलेसम्म मसँग भएको, न त जिन्दगीमा केही खेलकुदमा चाहिँ प्राप्ति चाहिँ मेरो केही पनि छैन रियल भन्न पर्दाखेरि। अब कहिले पनि के हुन्छ नि त त्यो, अब भएन भनौँ न, अब कहिले पनि अब त्यस्तो केही भएन। अनि घरमा पनि भन्नुहुन्थ्यो क्या मामुले पहिला पहिला, तैँले त्यो जितेको भनेको त्यो एउटा मेडल थियो, त्यो कहाँ छ त्यो, त्यही हो जिन्दगीमा एउटा जितेको भनेको, न त कहिल्यै केही जितिनस् भनेर भन्नुहुन्थ्यो मामुले। त्यस्तै नै छ गाइज, अब यस्तै छ। अब सबै कुरामा अब्बल हुन पनि सकिएन, अब कति कुराहरूमा कमजोरी, कति कुराहरूमा राम्रो र कति कुराहरूमा धेरै कमजोरी छु। त्यो हरेक मान्छेमा हुन्छ, सबै कुरा सबै मान्छेहरू सबैको लागि पर्फेक्ट हुन्छ भन्ने केही पनि छैन। म एउटा मेडल भए पनि म एकदम खुसी छु। हेर्नु न कस्तो दामी छ मेडल चाहिँ, दामी छ है। यो ठ्याक्क डट बाइक भएको, यो चाहिँ लाइफ टाइम हुने। र पछाडि वान डाउन फाइभ अप, यो टी सर्ट चाहिँ म एक्सिडेन्ट हुँदाखेरि परेको थियो। मसँग दुई तिनवटा टी सर्ट छ वान डाउन फाइभ अपको चाहिँ। यो चाहिँ ठ्याक्क क्र्यास भएर यहाँ च्यातिएको छ। अनि फोवे हाम्रो बाब्स दाई, यो चाहिँ मेरो एकदम बेस्ट टी सर्ट है, वान अफ the best. मेरो कपडाहरू भरिमा चाहिँ एकदम one of the best T shirt. अनि मेरो पहिलाको ग्राफिक्स पनि छ गाइज यहाँ, हाम्रो गोर्खाली दाईको स्टिकर पनि छ यहाँ, दाईले नै टालिदिनु भएको यो स्टिकर। क्या मलाई एकदम यो लास्टै नबिर्सिने मुभमेन्ट छ। अनि हाम्रो राजकुमार दाईको पनि स्टिकर तल छ ठ्याक्क। ल यस्तो छ गाइज मेरो रुमको चाहिँ। अनि राइडर नम्बर 321 सिजन थापा पऱ्यो म चाहिँ गाइज। दिनको सुरुवात भइसकेको छ गाइज। ल धन्यवाद दाई। कहिलेकाहीँ के खाम के खाम के खाम के खाम हुन्छ। अँ, मिठो पनि हुन्छ दाइ। अनि यहाँ चोकोपाई खान्छु एउटा भनेर कि लास्टै के खाम के खाम भएको क्या। म चाहिँ अनि यहाँ ठ्याक्क हाम्रो तालाको घर पारी छु। अनि क्याफे गएर कि तिनी, म चाहिँ पूजन दाईलाई भेट्न हिँडेको गाइज। आज पुज्जु दाईले के भन्नुहुन्छ त्यो पनि हामी सुन्नेवाला छौँ।
धेरै पछि हामी भेट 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 भइसकेको छौँ है गाइज।
यस।
आज चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। हामी चाहिँ एकछिन दाजुभाइको धेरै पछिको भेट भएको थियो अनि धेरै कुराहरू भयो। तपाईँ घुम्न गएको नि यसो मेरोमा नि भनिदिनु नि त।
म चाहिँ काठमाडौँबाट आएपछि चाहिँ पोखराबाट मेरो मिज्जूले कल गर्यो। पोखरा आएपछि म ठुलो मम्मीकोमा सुतेको थिएँ अनि मिज्जूले आइज मिज्जू, खुसीको खबर छ, चितवन झर भनेर। अनि म चितवन गएँ। अनि चितवन गएको भोलिपल्ट अनि हामी धरान पुग्यौँ।
धरान।
धरान पुगेर पर्सिपल्ट धरानबाट फेरि चितवन आएर बस्यौँ। अनि त्यसको भोलिपल्ट घर आएँ।
एकदम दाइ चाहिँ धरान घुमेर मलाई एकदम है लास्टै धरान जान मन छ। नेक्स्ट अब धेरै मिलाएर धरान र मनाङ चाहिँ एकदम मलाई पनि एकदम जान मन भएको, तर हाम्रो पुजन दाइ गएर आइसक्नु भएको छ गाइज। हाम्रो पुजन दाइको गाडी यहाँ छ भनेदेखि गाडीमा जानुभएको थियो पुजन दाइ। अनि यता बाइक पनि, यता हाम्रो पुजन दाइको बाइक यहाँ छ्याक्क चप्प बारामा छ गाइज। अनि पुजन दाइको पनि भ्लग आइसकेको छ गाइज। कति खर्च यसो भनिदिनु न।
ए होइन, त्यही भ्लग हेर्नु होला, त्यसमै थाहा हुन्छ।
पुजन दाइको भ्लग हेर्नु होला गाइज। गाडी सर्भिसिङ गर्दाखेरि कति लाग्छ, के हुँदो रहेछ दाइको फर्स्ट सर्भिसिङमा दाइलाई झट्का लागेको छ, एकभन्दा माथि लागेको छ भनेपछि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। र आज धेरै पछि एकदम लामो समयपछि हामी आज हाम्रो पुजन दाइको गाडी देखाउन जाँदैछौँ गाइज। अब पहिला गाडी यस्तो थियो सुरुमा।
ल ल ल, हामी अलिक धेरै अलिक छिटो गरौँ, बुढा अलिक झ्याउ मान्छन् फेरि।
ल ल, म त सिनेमाको मोडल।
फिल्म खेल्न आएको।
हामी चाहिँ गाइज अहिले आइसकेको छौँ। यो चाहिँ हाम्रो पुजन दाईको नयाँ नयाँ बस गाइज।
बस।
अनि त्यसपछि बिचको टाइममा हामी हेर्न जाँदाखेरि यस्तो थियो। पहिला र अहिलेमा फरक देख्न सक्नुहुन्छ गाइज। पुजन दाई भन्नु न केही, के भयो?
खुसी छु।
गाइज अब कति दिन छ? हामी कति दिन, 5 दिनको दिनमा आइयो दाई है।
अब 5-6 दिनमा निस्किन्छ, निस्किरहेको भ्लग नै आउँछ।
अब चाहिँ गाइज 5-6 दिन मात्रै छ निस्किनको लागि। र पहिला त्यस्तो थियो अनि अब चाहिँ कस्तो छ भनेर अब हामी हेर्न जाँदैछौँ गाइज है। अब टोटल्ली बनिसकेको छ र धेरै पालि, कति पालि ओहोरदोहोर भइसक्यो होला दाइ गाडी?
ए भयो, यो लगभग भयो 14,000 हिँडिसक्यो।
14,000 हिँडिसकेको छ गाइज। र अब हामी हेर्दैछौँ पुजन दाईको गाडी। र फाइनली देख्न सक्नुहुन्छ गाइज हाम्रो पुजन दाईको गाडी। अब चाहिँ हामी भित्र पनि हेर्नेवाला छौँ के कस्तो छ भनेर। अनि नयाँ गाडीको बारेमा चाहिँ मलाई थाहा छैन। अनि दाइले चाहिँ अहिले कोल्ड स्टार्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ यो गाडीमा घुम्न जानेवाला छौँ गाइज अहिले। आज चाहिँ हामी सर र रिजर्भ गरेर पुरै यत्रो ठुलो बस रिजर्भ गरेर आज चाहिँ पुजन दाइ र म भएर घुम्न जानेवाला छौँ। दाइले चलाउनेवाला हुनुहुन्छ, पुजन दाइले गाडी पनि चलाउनुहुन्छ गाइज, ठुलो गाडी। अनि दाइले चलाउनुहुन्छ, म चाहिँ साइडमा बसेर हामी जानेवाला छौँ। भोलि त छिर्ने कताबाट भन्ने नै भएको छैन मलाई। छिर्ने कताबाट हो उता खोल्नु त। ल हेर्नुहोस् है गाइज, हो र यहीँबाट छिर्ने अहिले। ल अहिले चाहिँ
हावा खोल्ने छैन कि, हावा घोरिन पर्छ कि यो गाडीहरूमा।
ए ए ठिक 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 ठिक, सबै नयाँ भर्जनको हो नि त गाइज। अब पहिला पहिलाको त ढ्याक्क गरेदेखि आउँथ्यो। ल अब हामी भित्र हेर्नेवाला छौँ। पहिला कस्तो थियो भनेर एकपालि त्यतातिर जाऊँ है त गाइज, यता हेर्नुभन्दा अगाडि। पूजन दाइ आत्तिसक्नु भएको छ गाइज बोल्नलाई। ल भन्नु, ल जाम जाम।
जाम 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 जाम।
भनेपछि हामी छिर्नको लागि यहाँबाट छिर्न पर्यो होइन त?
यहाँ यसको मेन गेट हजुरहरू, यो बस चल्दाखेरि पनि ढोका यही हो है, ढोका यही हुन्छ।
ल ल हामी
यसको चाहिँ यो मिड सेक्सनमा छ यो एसी चाहिँ होइन, यो एसीको हो यो।
यो एसीको हो।
यो।
अनि फेरि सेकेन्डमा कस्तो थियो भनेर एकपालि फेरि त्यतातिर हेरौँ है त। र अहिले यस्तो भइसकेछ हेर्नु न, पहिला र अहिलेको लेखी। ऊ त्यहाँ स्लिपर भयो। र अहिले फाइनल लुक्स हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले गाडीको। टोटल्ली त्यस्तोबाट यस्तो हुँदो रहेछ। ओहो, पहिला पहिलाको गाडीहरू कस्तो हुन्थ्यो है, अहिले त धेरै अपग्रेड के टाइम अनुसार धेरै कुराहरू चेन्जेस भइसक्यो नि। हामी सानो सानो हुँदाखेरि त्यो उसमा अहिले ख्याल गर्दाखेरि अब यसमा बस्दाखेरि बसौँ है कतिको अनि आनन्द छ। पहिलाकोमा सस्पेन्सनै हुन्थेन, अहिले ख्याल हुन्छ नि त। पहिला पहिलाको जमानामा त त्यही ठिक हुन्थ्यो।
तर अहिले आएर यो सस्पेन्सनवाला, राम्रो सस्पेन्सनवाला गाडी आउने बित्तिकै छुट्टै हुने कि। र स्लिपिङ यस्तो हुँदो रहेछ कि अहिले चाहिँ हल्का अब त्यस्तै त्यस्तै छ गाइज। भर्खरै गाडी पनि आएको हो उताबाट, त्यही भएर यहाँ आइछ है। अहिले चाहिँ हल्का ऊ छ, यो मिलाउन बाँकी नै रहेछ। यस्तो गाइज, पहिला कस्तो थियो र यस्तो भयो टोटल्ली। आउँदाखेरि चाहिँ इन्जिन मात्रै आउने रहेछ उताबाट। ऊ सुरु भयो, चल्यो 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 है चल्यो। ल अब साइडमा बसेर पूजन भाइको हामी जानेवाला छौँ। म यसो बाहिर झरेर हजुरले निकालेको भिडियो बनाउँछु कि छोड्नु न, झर्छु न म। यहाँबाट निकाल्न नि अलि गाह्रो छ कि। ए ल ल, बल्ल खुल्यो है, खुल्यो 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 खुल्यो। आज फुल गाडी नै लिएर हामी घुम्न, अरू बेला धुधु बाइकमा, आज गाडीमा। ल है गाइज, निक्लिँदैछ है गाडी, निक्लिँदैछ गाडी, निक्लिँदैछ। लामो भएको भएर घुमाउनै गाह्रो हुन्छ कि यो गाडीहरू फेरि। त्यही नि हाम्रो पूजन दाईको प्रयास जारी छ। ल गुड गुड, सन्चै हुनुहुन्छ? हाम्रो राम्री दिदी है, हाम्रो राम्री दिदीको घर। ल फेरि गुड गरिदिनु। ल फेरि good.
Do you remember when we couldn't get enough of it all? We kept it going for so long, so long.
ए हामी चाहिँ अब रिजर्भ गरेर हिँडिसकेको छौँ गाइस, हाम्रो पूजन दाको गाडी।
अब हाइलक्सबाट 4x4 डिलक्समा।
ड्राइभरमा माइलो मोटर गुडाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। अनि यहाँ चाहिँ एकदम अहिलेकोमा चाहिँ नयाँ एडभान्स चाहिँ मैले देखेको चाहिँ गाइज, अहिले सिसी क्यामेरा पनि हुँदो रहेछ। जस्तो एक्सिडेन्टहरू भयो भनेदेखि यसले अब क्याप्चर गर्यो कि कहाँ भयो, कसको गल्ती हो, के हो, त्यो कुराहरू भयो। अनि धेरै अपग्रेड कुराहरू छ यहाँ। अनि वाइफाई यहाँ छ गाइज, यहाँ हुँदो रहेछ वाइफाई चाहिँ। म चाहिँ धेरै अलिक कम नै बसमा ट्राभल गरेर आएको हुन्छ नि त, त्यही भएर खासै अलि हुनै नहुने, धेरै के हिँडिन्न नि त, बाइकमा हिँडिन्छ नि त धेरै। अब त्यस्तै टाइमिङ पऱ्यो भने हिँडिन्छ, तर मजा भइरहेको छ बस्न नि, कस्तो मजा आउने कि। ल है त।
जाम आउनु कि रामदाई? आउनु न। आइज न गएर आउनु, आइज।
आउनु आउनु त, आउनु आउनु। ल है, हामीले अब यहाँ उठाउँदैछौँ है, उठाउँदैछौँ।
आउनु कि रामदाई?
ल हुन्छ त। ल है त सर।
भन्न चाहिँ भनेको।
डेन्जर हाइटमा छौँ नि त हामी, यो बस्ने ठुलो छ नि त, अनि कस्तो देखिने कि यो अगाडिको भ्यू हेर्नु न, पुरै देखिने।
पुरै रोडै छेकेर जस्तो देखिन्छ यो।
औ यो पुरै यता यता छैन जस्तो देखिने कि है।
हाम्रो जस्तो कि।
हेर्नु न गाइस, यतातिर बाटै छैन जस्तो, क्रस जस्तो देखिने कि। बाटो चाहिँ छिटोभन्दा छिटो बढ्न पर्ने छ है, बढ्न पर्ने छ। लास्टै साँघुरो छ बाटो, हेर्नु त ठुलो गाडीहरूलाई। अनि हामी बाइकमा हिँडेर अनि यस्तो गऱ्यो उस्तो गऱ्यो भनिन्छ। ल तपाईँहरू प्रत्यक्ष हेर्नुहोस् गाइस, कति गाह्रो हुन्छ भनेर। यत्रो गाडी अनि सानो केही हुने भने हामीले गाली गरिन्छ, गाली चाहिँ गर्नुहुन्न, बरु के कसरी हुन्छ होइन। ड्राइभरहरूलाई पनि गाह्रो छ नि, उहाँ कति उ भइरहेको हुन्छ, हामीले आफ्नो गल्ती देखिरहेको नै भएन, अनि खालि अनि यस्तो उस्तो भनिन्छ नि त। त्यही भएर कसैलाई केही नभनी, बरु गल्ती छ भने सम्झाउने, सब देखिने यहाँ।
बाइक होइन गाडी होइन, लिएर आउँछु बस।
यस, अब त ऊ हो कि इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई इन्जिन गाडीमा। ल अब के हुन्छ, अब के हुन्छ यहाँ, अब यहाँ के हुन्छ,
धोतीहरूलाई हेर्नु न कस्तो रङ साइड पेलेर आउँछ।
अब के हुन्छ यहाँ हेर्नु त गाइस, कति उता हाल्नुपर्छ गाडी। यति साँघुरो छ हाम्रो ठाउँको बाटो। आज अलि बोल्नु भएन है गाइस, बुझ्नु एकदम प्रेसरमा हुनुहुन्छ। ठुलो गाडी भएको भएर यहाँ एकदम जताततै हेरेर हिँड्न पर्यो नि त, अनि त्यही भएर हल्का प्रेसरमा हुनुहुन्छ, त्यही भएर एकदम बोलीतिर भन्दा यहाँ हेलचेक्राइ गरेर पनि भएन, त्यही भएर एकदम यहाँ हेरेर फोकसमा हुनुहुन्छ फुल्ली।
नबोल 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 नबोल।
ल हेर्नुहोस् गाइस, यस्तो हुन्छ कि कति रिस उठ्छ होला ड्राइभरहरूलाई। ल तपाईँहरू आफै सोच्नुहोस् त।
अब हाम्रो अब बाइक भएदेखि फनक्क रिगाएर अब फनक्क हिँड्न मिल्यो के अरे। ठुलो गाडीलाई हेर्नु न गाइस कति गाह्रो छ। यहाँ हामी दार्जिलिङको पेट्रोल पम्पमा आएको कि फर्काउन भनेर बल्ल कट्यो यसरी हालेर यस्तरी, नत्र लास्टै गाह्रो हुने ठुलो गाडीलाई। अब चाहिँ म फर्किँदाखेरि चाहिँ म पछाडि बसेर अब कुन सिटमा बस्ने हो, म जुन सिटमा मन लाग्छ म त्यही सिटमा बसेर जान्छु। चेक गरौँ न पछाडि बसेर कस्तो हुँदो रहेछ भनेर। ल यहीँ बसौँ है त। ए आनन्द। ल आहा, पुरै गाडीमै हिँडे जस्तो फिल आउने कि, एकदम लग्जरी मजा भइरहेको छ। यत्तिको भएपछि थकै नि लागेन नि त, मेन भनेको लाइट बाल्दिनुपर्छ। अब यत्तिको भएपछि अब त अब हामीलाई ट्राभलिङ गर्दाखेरि पनि अब थकै लागेन नि त। आनन्द तरिकाले हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एकदम अब जस्तो अब राम्रो सस्पेन्सनहरू भएन भने जाँदाखेरि थच्याक थुचुकले गर्दा ढाड दुख्ने। इक्जाम्पल अब हामी अब स्कुटरमा हिँड्न र बाइकमा हिँड्नमा कति फरक हुन्छ नि त, त्यस्तै हो क्या। एसी पनि चल्यो, एसी कि फ्यान, दाइले फ्यान चलाइदिनु भयो। यहाँ पुरै टेक्सचर टेक्सचर चलिरह है गाइस, पुरै यहाँ रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी चलिरह, घरि कुन घरि कुन घरि कुन। यो गाडीसँग पनि एकदम छुट्टैवाला रिलेसन भएको हुन्छ नि त। त्यो बन्दादेखि लिएर तपाईँहरूले देखि नै सक्नुभयो, बन्दादेखि लिएर अनि भ्लगमा पनि धेरैजनाले भनिराख्नु भएको थियो गाडी कहिले देखाउनुहुन्छ, गाडी कहिले देखाउनुहुन्छ। मेरो उताको काम अनि यता दाइको नि घरि कता घरि कता दाइ पनि, अनि त्यही बिजी बिजी भएको कारणले गर्दाखेरि यो सुरुदेखि नै के हुन्छ नि त, यो गाडीमा सबै एक्सपिरियन्सहरू लिन पाइयो हुन्छ नि त। बनेको नि देखियो होइन, अनि बिचमा त्यो बन्दै गर्दाखेरि बिचको नि देखियो, अनि यो लास्टमा फिनिसिङ भएपछि चढेर हिँड्ने यसरी मजाले एक्लै अझ। जस अब म पनि अब गयो भने अब काठमाडौँ गाडीमा जाने काम पऱ्यो भने चाहिँ म यही गाडीमा जान्छु गाडी। यही गाडीहरूमा जाँदाखेरि एकदम आनन्द। अनि मलाई चाहिँ कस्तो पनि हुन्छ भन्दा गाडीमा हिँड्दाखेरि चाहिँ निन्द्रा लाग्दैन कि, कतिजनालाई त्यस्तो हुन्छ गाडीमा हिँड्यो भनेदेखि चाहिँ निन्द्रै लाग्दैन कि, किन किन सुत्नै सक्दिनँ। तर यसमा चाहिँ मैले फिल गरे अनुसार चाहिँ यसमा चाहिँ निदाइन्छ जस्तो के। डेस्टिनेसनमा आइयो है, पुग्न आइयो। ल गाइस, हामी चाहिँ जहाँबाट स्टार्टिङ गरेको थियौँ त्यहीँ दाइले लिएर आइसक्नु भएको छ। बाबले मजा आयो, पानी पर्ला पानी पर्ला जस्तो पो भयो त। यस तपाईँहरू पनि टाढा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ नम्बर छ होला, म बुझ्नु है, म तपाईँहरूलाई नम्बर दिएँ। दाइ नम्बर नम्बर। ल अब बल्ल झर्नुहुन्छ हाम्रो पूजन। खै खुल्दैन त यस्तो त। Contact number
9856050478। अनि कता गयो? 98 होइन 9708 944 78।
तपाईँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरू टाढा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू यही गाडीमा जान सक्नुहुन्छ गाइज, मजाले आनन्द तरिकाले।
हेर्न ओइ यो लान।
अनि सुन्नु न, यो गाडी र सानो गाडी र ठुलो गाडी चलाउँदाखेरिको फरक भन्नु न थोरै। आज प्रेसरमा हुनुहुन्थ्यो।
ओ यस्तो हो के अरे यो गाडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अति नै लामो घुम्टी चाहिन्छ कि। आज थाहा पायो होला, अगाडिबाट देख्यो होला 120 इन्चको टिभीबाट कस्तो हुन्छ भनेर होइन।
थाहा पाएँ, थाहा पाएँ दाइ।
त्यही यो अलि गाह्रै हुन्छ यार यो गाडी चाहिँ।
एकदम मैले पनि त्यो कुरा अनुभव गर्न पाएँ। अनि बाटोमा हिँड्दाखेरि गाह्रो छ गाइज, एकदम गाह्रो ठुलो गाडी लिएर हिँड्न। बाटो चाहिँ बढाउनु पर्ने देखियो। रात पर्यो रात पर्यो रात पर्यो रात पर्यो, अनि पानी परिरहेको थियो, एकैछिन म बसेँ अनि हिँडेको गाएछ। अब लास्टै जाडो छ, यस्तो चिसो भइरहेछ। बेलुकामा हिँड्दा एउटा ज्याकेट चाहिँ विन्ड चिटर टाइपको चाहिँ लिएर हिँड्न पर्ने रहेछ। यत्तिकै हिँड्न सकिनँ, चिसो भयो लास्टै।